एक्सर्साइज गरेर यस्तो हुन्छ होला भनेर मैले सोचेको पनि थिएन साथीहरू। Hello and welcome back to my vlog and welcome to the day 22 of my weight loss journey. गर्मी यस्तो बढेको छ साथीहरू है, गर्मीले गर्दाखेरि एक्सर्साइज गर्न मनै नलाग्ने भइसक्यो क्या मलाई चाहिँ। गर्मीले गर्दाखेरि केही गर्ने जाँगर पनि चल्दैन साथीहरू, के भएको होला यस्तो हो है। अनि यो गर्मीको टाइममा चाहिँ बिहान पख पनि कस्तो मस्त निद्रा लाग्छ नि त होइन, बिहान उठ्न पनि मन लाग्दैन, तर म जबरजस्ती गरेर उठेर होइन खाजा बनाएर उहाँलाई पठाउँछु अनि त्यसपछि एक्सर्साइज गर्न थाल्छु है। एकदम त्यो खाजा एकछिन बनाइन्जेल पनि एकदम गर्मीले पुरै लखतरान भइसक्छु क्या म त, पसिनाले पुरै भिजेर होइन, खलखल्ती पसिना आएर जिउ त अल्छी लागेको भइसक्छ कि पुरै अल्छी लागिसक्छ। अनि बल्ल बल्ल एक्सर्साइज गऱ्यो, हेभी एक्सर्साइज गर्नु चाहिँ छोडिदिएँ मैले, हाई नी, जम्पिङ ज्याक्स होइन, माउन्टेन क्लाइम्बर्स यिनीहरू गर्ने चाहिँ छोडिदिएँ। जस्ट बेली फ्याट कम गराउने यो एक्सर्साइजहरू मात्रै गर्दैछु। यो दुबई चाहिँ हामी नेपालीहरूको लागि खासै बस्ने ठाउँ चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ, घुम्न आउने ठाउँ मात्रै हो यो चाहिँ। हामी नेपालीहरू चाहिँ यहाँ कोही पनि बस्न सक्दैन। धन्न हामी चाहिँ 2 BHK मा बस्छौँ नि त, रुम पनि सेपरेट छ अनि किचन पनि सेपरेट छ होइन। जस किचन अनि रुम एकै ठाउँमा भयो भने त किचनको तातोले पनि बस्न सकिँदैन, अनि त्यो सेयरिङमा बस्नेहरूलाई त झन् कति गाह्रो हुन्छ होला होइन। हामी त सेपरेट रुममा बस्दाखेरि त यस्तो भइरहेछ भने त्यो सेयरिङमा बस्नेहरूलाई कस्तो होला झन्। साथीहरू अब हामी जाँदैछौँ डेन्टिस्टकोमा है। बिचरा उहाँको चाहिँ दाँतको क्राउन नै निस्क्यो क्या हिजो होइन, के खाँदाखेरि भन्नु न, मासु खाँदाखेरि झर्या भयो नि एउटा कुरा, उहाँको चाहिँ पास्ता खाँदाखेरि क्राउनै झऱ्यो क्या। अनि हामी चाहिँ आज डेन्टिस्टकोमा जाँदैछौँ। यहाँ चाहिँ दाँतको र अनि आँखाको चेकअप चाहिँ अलिक महँगो छ भन्ने सुनेको छु मैले चाहिँ, अब के हुन्छ हेरौँ है त। आज त कस्तो चिसो हावा चलाएछ, मस्त हावा चलाएछ। ऊ हेर्नु त्यहाँ उहाँको कपाल उडाइरहेछ, त्यस्तरी उडाइरहेछ।
यत्तिको हावा चल्नु
यत्तिको हावा चले त कति मजा हुन्थ्यो नि, दिउँसभरि घाम लागे पनि यतिको बेलुका हावा चले त कति आनन्द हुन्थ्यो नि। तर के गर्नु, यतिको हावा त चल्दै चल्दैन, तातो हावाले हान्छ।
त्यो माइक्रोफोन छैन, साउन्ड कस्तो साउन्ड बिग्रियो।
छैन केही हुन्न। आज हामी जाँदैछौँ, बिचरा उहाँको दाँतको क्राउन गएछ। अब त्यो दाँतमा क्राउन हान्नको लागि यहाँ अब नजिकको कहाँ छ डेन्टिस्ट, त्यहाँ जाँदैछौँ।
यताबाट यतैबाट।
अनि इन्सुरेन्स त छ होइन, अफिसबाट इन्सुरेन्स त गरिदिएछ, तर दाँतको चाहिँ इन्सुरेन्स हुँदैन अरे।
दाँत त छैन।
अनि यहाँ चाहिँ डेन्टिस्टको अलिक महँगै लिन्छ क्या, त्यही भएर आज चाहिँ हामी बुझ्न मात्रै जाँदैछौँ। धेरै नै महँगो रहेछ भने गराउँदैनौँ, ठिक्क रहेछ भने चाहिँ गराउँछौँ। गराउनु त गराउनै पर्छ, अब त्यो क्राउन दाँतै भएन भने कसरी खाने। तर पहिला यहाँ हामी सधैँ चेकअप गराइरहेको एक दुईवटा हस्पिटलमा पुग्छौँ, अनि त्यसपछि त्यहाँ अलिक महँगो रहेछ भने अलिक सस्तो हस्पिटल खोजेर गराउनु पर्छ होइन। के गर्नु, विदेशको ठाउँ पैसा कमाउन आएको, दुई चार पैसा जोगाउनै पर्यो, सस्तो सस्तो ठाउँ खोजेर होइन।
नेपालमा एकछिन हुन्थ्यो, यहाँ त दाँत हो, दाँत र आँखा हो क्या यहाँसँग भन्नु।
ए त्यस्तो पो हो,
त्यो त यहाँको इन्डियन मान्छे के गर्छ भने यहाँबाट जान्छ, केही दाँतको प्रब्लम भयो, आँखाको प्रब्लम भयो भने इन्डिया घुमेर आएर पनि भ्याइदिन्छन्।
इन्डियामै चेक गराएर आउने होला, इन्डियामै चेक गराएर आउने होला।
त्यति पैसाले घुमेर आउने पनि भ्याउँछ। यहाँ त्यस्तो
कस्तो मस्त हावा चल्यो हेर्नु त, तपाईँको कपाल कति कस्तो मजाले उडेको।
हावा चुक्क भएको छ।
हामीलाई यो डेन्टिस्ट खोज्नलाई एक राउन्ड आउनु पर्यो।
कहाँ हो
यहाँ त छ कति एक राउन्ड लाग्यो नि, 5 मिनट त घुमे घुमे भयो मलाई।
एकदम सजिलो।
हामी यहाँ आएर बुझ्यो, यो कार्ड पनि लिइसक्नुभयो।
अब त्यहाँ एकचोटि बुझौँ।
एउटा क्राउन हालेको 100 दिरहम्स रे, 4000।
4000 फिक्स मात्र, केमिकल हालेको
हे तपाईँकै क्राउनलाई फिक्स गरिदिएको, त्यो पुरानै क्राउनलाई?
त्यति फिक्स।
महँगो भयो, म त नयाँ हालिदिएको होला भनेर त।
कहाँ नयाँ साइज त्यो त धेरै हो, त्यो त नेपालमै पर्छ त्यति त। तर यहाँ चाहिँ
महँगो भयो नि, त्यत्रो 4000 हो।
जाउँ, यहाँ त धेरै महँगो यहाँ त।
त्यही त कस्तो आनन्द कि भित्र पनि एसी रहेछ, चिसो भयो। बाहिर गएपछि तातो हावाले आउँछ।
यो त के अरे, आज त चिसो लाग्यो।
आज चिसो छ तर त्यस्तो साह्रो तातो त छैन, तर पनि भित्र हेरेर त बाहिर तातो हावाले हानिहाल्यो नि, तर चिसै छ।
के लिएर कता जाने, के लिनु पर्ला नि त त्यो
के लिन छ र? ए त्यो बेसिनको जाली
लाइटर लाइटर
गएर हेरौँ न त, त्यहाँ छ होला।
लाइटर नभएर कहाँ चाहिँ हरायो होला त त्यो किचनको त्यो ग्यास बाल्ने लाइटर?
कहाँ पऱ्यो पऱ्यो अन्त कि डस्टबिनमा गयो कि कहाँ पऱ्यो पऱ्यो।
डस्टबिनमा कसरी पऱ्यो क्या? Dream Island discount centre, discount चाहिँ मिल्छ कि नै थाहा छैन। ल लु, यो किचनमा के अरे फोहोर नजाओस् भनेर राख्ने कभर पनि लिएर आयौँ है, यही एउटा लिएर आयौँ, अरू केही पनि लिएनौँ, त्यही भएर हातमै बोकेर हिँडेछौँ हामी। लाइटर चाहिँ भेटेनौँ हामीले, अब डे टु डेमा खोज्नु पर्ला, यहाँ भेटेनौँ। ल अब हामी घर जाँदैछौँ। अब हामी जाँदैछौँ अर्को हस्पिटलमा दाँतको लागि बुझ्न। अघि बुझेको ठाउँमा चाहिँ आफ्नो पुरानै क्राउनलाई फिक्स गरिदिएको 100 दिराम्सले, म त नयाँ सोचिरहेको थिएँ। अब हामी जाँदैछौँ अर्को ठाउँ।
केमिकल क्वालिटी जसले पनि भनिहाल्छ राम्रो क्वालिटी।
ल यहाँ हेर्नुहोस् त, दिनभरि अफिसमा काम गरेर बेलुका जिममा आएर यसरी कुदेछन्। जिममा पनि आउँछन् कसरी, कारमै आउँछन् होइन, कमसेकम घरबाट जिमसम्म त हिँड्दै आए त त्यही नै एक्सर्साइज भइहाल्छ नि होइन। कारमा आउँछन् अनि जिममा चाहिँ कुद्छन् अनि फेरि घर चाहिँ कारमै जान्छन्। ओहो, कस्तो हावाले हानेको, हट बोल्नै नसकेर म त। त्यसपछि हामी अर्को हस्पिटल गएर अनि त्यहाँ चाहिँ हामीले उहाँको क्राउन फिक्स गरायौँ। त्यहाँ चाहिँ 50 दिराम्स मात्रै लियो। अनि मैले त्यहाँको चाहिँ भिडियो लिन पाइनँ, किनभने त्यहाँ चाहिँ भिडियो फोटो केही लिन अलाउड थिएन, त्यही भएर मैले लिइनँ। अनि त्यसपछि हामी क्राउन हालेर घर गयौँ होइन। अनि मैले सुरुमै भनेको थिएँ नि, एक्सर्साइज गरेर नै यस्तो हुन्छ होला भनेर मैले सोचेको थिएन भनेको थिएँ नि। त्यो चाहिँ के हो भन्दा एक्सर्साइज गरेर झन् मेरो वेट बढेको जस्तो फिल भइरहेछ कि मलाई है। झन् एकदम अलिक मोटो देखाएको छु, घट्नु पर्ने ठाउँमा झन् मोटाइरहेको छु जस्तो फिल भइरहेछ क्या साथीहरू। ल साथीहरू, यही नै थियो मेरो चाहिँ होइन। आज 22 दिनको एक्सर्साइज जर्नीमा चाहिँ म झन् मोटाइरहेको छु जस्तो फिल भइरहेछ, तर म यसलाई कन्टिन्यू गर्छु, let's see के हुन्छ। र साथीहरू, मेरो ब्लग हेरिदिनु भएकोमा thank you very much, हेर्दै गर्नुहोला। Thanks for watching, bye, see you.